हुन्छ। यदि तपाईहरुको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने यो सबैको लागि उपयोगी हुने तरिकाले सामान्य ज्ञान खण्डको म 15वटा क्वेसन लिएर दीपक कुमार शाह तपाईहरु समक्ष उपस्थित भइसकेको छु। कृपया यो फेसबुक लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र अझै भन्नुपर्दा यसमा चाहिँ विशेष गरी प्री टेस्टलाई टार्गेट गरेर बढी चाहिँ इक्जाममा अब सोधिदिने खालको सम्भावित क्वेसनहरू राखिएको छ है। ल साथीहरू, कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोला। अबको 20 सेकेन्डभित्र यो रेपिड रेस अगाडि बढाइहाल्छु म। ल ल कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् है। ल विराटनगरबाट भन्नुभएको छ, गुड इभिनिङ, नमस्ते। अरू साथीहरू, ल अबको 10 देखि 15 सेकेन्डमा यो रेपिड रेस अगाडि बढाइहाल्छु है। ल गढीमाईबाट, ल ठिक छ, गढीमाई बारा, दाङबाट, दाङ तुलसीपुर, ल गुड इभिनिङ, गुड इभिनिङ। सर्लाहीबाट, ल लाइसेन्सको तयारी हो डोटीबाट, लाइसेन्सको उता छुट्टै क्लास भइरहेछ, त्यसमा सहभागी हुनुहोला। ल भैरवाबाट भन्नुभएको छ, वीरगन्जबाट भन्नुभएको छ, ल प्युठानबाट भन्नुभएको छ, ल अतरियाबाट भन्नुभएको छ, सप्तरीबाट भन्नुभएको छ, ल जनकपुरबाट, ल अल ओभर नेपालबाट हाम्रो म्याक्सिमम साथीहरू सहभागी भइसक्नु भएको छ। उहाँहरूलाई अब हार्दिक हार्दिक स्वागत गर्दै अब यो रेपिड रेस अगाडि बढाए साथीहरू, किनभने तपाईँहरूको समय एकदम इम्पोर्टेन्ट छ। अब इक्जाम एकदम नजिक आइसकेको छ। तपाईँहरूलाई मैले के जानकारी गराएँ त, जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ त्यो प्री टेस्टको इक्जाम दिनुहोला। दिनुभयो भने के हुन्छ त साथीहरू, पास भइसकेपछि बाटो खुल्ला हुन्छ, भोलि गएर तपाईँहरू अर्को चरणको इक्जाममा सहभागी मजाले हुन पाउनुहुन्छ। ल अब फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू, नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनेर चिनिन्छ? Option A Godavari Lalitpur, option B Silgadhi Doti, option C Tansen Palpa, option D Pokhara Kaski. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल खाद्यान्न सामग्रीलाई पनि यो काम लाग्छ है। ल कालीकोटबाट भन्नुभएको छ, स्वागत छ। नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनेर चिनिन्छ? यसको सही एन्सर के हो त साथीहरू? अप्सन बी सिलगढी डोटी। डोटी किन त साथीहरू, काठमाडौँ उपत्यकामा जस्तो किसिमको हावापानी छ नि, हो सेम त्यस्तै किसिमको हावापानी यही सिलगढी डोटीमा पाइएको हुनाले यसलाई नेपालको कान्छी नेपाल भनेर चिनिन्छ। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना साथीहरूले त ल 57 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सञ्जीवजी हुनुहुन्छ, 2 नम्बरमा अप्सराजी, 3 नम्बरमा अम्बिकाजी, 4 नम्बरमा विराजजी, 5 नम्बरमा चेतनजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। क्वेसन नम्बर 2, गौरीशङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ? अप्सन ए लाङटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन बी सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी लाङटाङ राष्ट्रिय निकुञ्ज र शिवपुरी राष्ट्रिय निकुञ्ज, अप्सन डी सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज र मकालु वरुण राष्ट्रिय निकुञ्ज। यसरी पानीलाई ग्लासमा हाल्दै। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। गौरीशङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ त? यसको सही एन्सर के हो त? लाङटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। अब यो गौरीशङ्कर संरक्षण क्षेत्र दोराशी भनेर सम्झिँदा हुन्छ, दोराशी यी जिल्लाहरूमा फैलिएको छ, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। अब यसले जोड्ने चाहिँ कुन कुन राष्ट्रिय निकुञ्जलाई हो त? लाङटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज। ल यसको सही एन्सर के त साथीहरू? ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। र अहिलेसम्म हाम्रो 282 साथीहरूमा 4 जनाले मात्रै सेयर गर्नुभएको छ। हो 4 जनालाई मात्रै म यहाँ पढाइरहेछु जस्तो फिल भइरहेछ। ल अरू साथीहरू खोइ त सेयर। ल 83 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अधिकारीजी, 2 नम्बरमा बाबुजी, 3 नम्बरमा विनिताजी, 4 नम्बरमा सुमितजी, 5 नम्बरमा सविताजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। क्वेसन नम्बर 3, बुद्ध धर्म अनुसार मानिसका 3 भ्रमहरू कुन कुन हुन्? अप्सन ए अज्ञानता, अप्सन बी सरी अज्ञानता, अशिक्षा, कुविचार, अप्सन बी अज्ञानता, इच्छा र रिस, अप्सन सी रिस, अशिक्षा र कुविचार, अप्सन डी इच्छा, अशिक्षा र लोभ। ल, यसको सही एन्सर के हो साथीहरू? ल, यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। यो आजको क्लासमा पनि मैले गराइसकेको क्वेसन हो साथीहरू। हाम्रो रेगुलर क्लास 7 देखि 8 बजेसम्म हुन्छ, त्यसमा मैले गराइसकेको हो। ल, यसको सही एन्सर के हो त साथीहरू? बुद्ध धर्म अनुसार मानिसका तीन भ्रमहरू कुन कुन हुन् त साथीहरू? यसको सही एन्सर के हो त? अज्ञानता, इच्छा र रिस। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अज्ञानता, इच्छा र रिस। बुद्ध धर्म अनुसार मानिसका तीन भ्रमहरू कुन कुन हुन् त? एउटा अज्ञानता, अर्को इच्छा र अर्को रिस है। ल, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले बी एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 117 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सञ्जीवजी, 2 नम्बरमा चेतनजी, 3 नम्बरमा कलिजी, 4 नम्बरमा विकासजी, 5 नम्बरमा त्रिभुवनजी। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। कान्तिपुरका अन्तिम मल्ल राजा को थिए? Option A Jaiprakash Malla, option B Ranjit Malla, option C Vishwa Malla, option D Mahendra Malla. ल, कान्तिपुरको अन्तिम मल्ल राजा को थियो? हो, बुद्ध धर्मको धार्मिक ग्रन्थ भन्यो भने अनि त्रिपिटक, त्रिपिटक। ल, तपाईँहरूको मनमा केही जिज्ञासा, केही डाउट, केही क्वेसनहरू भयो भने पनि सोध्नु होला साथीहरू। कान्तिपुरको अन्तिम मल्ल राजा को थियो त साथीहरू? यसको सही एन्सर के हो त? रञ्जित मल्ल, रञ्जित मल्ल, रञ्जित मल्ल, रञ्जित मल्ल। सरी है, जयप्रकाश मल्ल, सरी है साथीहरू। ल, यो मेरो मिस्टेक भयो, मैले चाहिँ ध्यान दिनँ। कान्तिपुरको पहिलो राजा भन्यो भने रत्न मल्ल हो, अन्तिम राजा जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। अझै भन्नुपर्दा ललितपुरको, ललितपुर भनेको त्यतिखेरको पाटन, पाटनको सोध्यो भने पहिलो राजा रणमल्ल, अन्तिम चाहिँ तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल। त्यसरी भातगाउँको भन्यो भने, भातगाउँको भन्यो भने, भातगाउँको भन्यो भने भातगाउँको राई मल्ल, अन्तिम चाहिँ यो रञ्जित मल्ल है साथीहरू। अघि चाहिँ मैले चाहिँ ध्यान नदिकन रञ्जित मल्ल भने, तर यसको सही एन्सर के हो त साथीहरू? जयप्रकाश मल्ल। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले, 91 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अप्सराजी, 2 नम्बरमा उपमाजी, 3 नम्बरमा सञ्जीवजी, 4 नम्बरमा लोकसेवा मिसनजी, 5 नम्बरमा सोनुजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा हो भने कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कति हो? ल, यसको सही एन्सर के हो साथीहरू? 23 जना, 86 जना, 106 जना र 114 जना। ल, यसको सही एन्सर के हो? यो रेपिड रेस चाहिँ एपबाट मिल्दैन होला। यस पछाडि तपाईँहरूको 8 बजेर 45 मिनटमा व्यवहारिक गणित भनेको एप्लाइड म्याथको क्लास छ। त्यो म्याथमेटिक्सको क्लासमा तपाईँहरू चाहिँ जोइन हुनुहोला। त्यो चाहिँ 8:45बाट छ है साथीहरू। जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा, कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कति छन् त साथीहरू? 23 जना, 23 जना, 23 जना। अब सबैभन्दा बढी चाहिँ यसरी बुझ्नु साथीहरू, तपाईँहरूलाई थाहा होला, नेपाली, त्यसपछि मैथिली, त्यसपछि भोजपुरी, यसरी बुझ्दा हुन्छ है। ल, यसको सही एन्सर के हो त साथीहरू? 23 जना। ल, 23 जना एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूलाई धेरै बधाई छ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 115 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा बाबुजी, 2 नम्बरमा चेतनजी, 3 नम्बरमा सिर्जनाजी, 4 नम्बरमा उपमाजी, 5 नम्बरमा महेशजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल, मेरो कमेन्ट कता जान्छ? यहीँ आउँछ साथीहरू। सही समयमा ठिक्कै एन्सर दिनुभयो भने अब तलतिर होला, किनभने मैले यहाँ 10 जना साथीहरूको नाम मात्रै यहाँ सो गराइरहेछु, त्यही भएर। ल, बिमस्टेकको प्रथम शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? Option A Bhutan, option B Thailand, option C Bharat, option D Myanmar. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र यो रेपिड रेस लाइभ सधैँ हुन्छ साथीहरू।
यो सधैँको लागि तपाईँहरूले के गर्नु पर्यो, त्यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नु पर्यो। बिमस्टेकको प्रथम शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? त्यसको सही एन्सर के हो त साथीहरू? Thailand, Thailand, Thailand. प्रथम थाइल्यान्ड कहिले त साथीहरू? 2004। त्यसपछि चाहिँ 2008मा भारत, भारत। त्यसपछि चाहिँ म्यानमार, म्यानमार, म्यानमार 2014मा। त्यसपछि चाहिँ नेपालमा भएको, चौथो चाहिँ नेपालमा, नेपालमा। पाँचौँ भर्चुअल कन्फरेन्स भएको थियो श्रीलङ्कामा, श्रीलङ्कामा। अहिले फेरि छैटौँ शिखर सम्मेलन सम्पन्न भयो कहाँ त? त्यही थाइल्यान्डमा, थाइल्यान्डमा है। ल साथीहरू, यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 114 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बर विराज खनालजी, 2 नम्बर खरिदारजी, 3 नम्बरमा सञ्जीवजी, 4 नम्बर विकासजी, 5 नम्बर चेतनजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। के भयो, नेट स्लो भयो कि के? नेक्स्ट क्वेसन। ल पशुपतिमा कोटिलिङ्ग स्थापना कसले गरेको? Option A Prachandadev, option B Anshuvarma, option C Pratap Malla, option D Abhay Malla. जुन 7 होइन, जुन 6 हो है स्थापना। 1997 जुन 6। तपाईँ 1996 जुन 7 भन्नुभयो, तर जुन 6 हो है, सच्याउनु होला त्यसलाई। ल यसको सही एन्सर के हो साथीहरू? पशुपतिमा कोटिलिङ्ग स्थापना कसले गरेको हो त? यसको सही एन्सर प्रताप मल्ल, प्रताप मल्ल, प्रताप मल्ल। प्रचण्डदेव भनेको पशुपतिको निर्माता, पशुपतिनाथ मन्दिरको निर्माण चाहिँ उहाँले गर्नुभएको थियो पशुपतिनाथ मन्दिरको। अंशुवर्मा भनेको पशुपतिनाथलाई राष्ट्रिय देवता या त राजकीय मान्यता दिने, नेसनल गडको मान्यता दिने, राजकीय मान्यता दिने, मान्यता दिने। यो अभय मल्ल भनेको महास्नान, पशुपतिनाथमा महास्नान गराउने, महास्नान, महास्नान। ल यसको सही एन्सर के हो त साथीहरू? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना त 53 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा प्रकाशजी, 2 नम्बरमा बाबुजी, 3 नम्बरमा मोहम्मदजी, 4 नम्बरमा पूजाजी, 5 नम्बर राजुजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, 38 सालको पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? जङ्गबहादुर राणा, रणदीप सिंह, वीर शमशेर, चन्द्र शमशेर। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। 1938 सालमा जुन 38 सालको पर्व घटेको थियो त्यो कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो त? ल यसको सही एन्सर के हो त साथीहरू? भेरी गुड, भेरी गुड हो। भट्ट पुजारी राख्ने भन्यो भने यक्ष मल्ल। यसको सही एन्सर के हो त? रणदीप सिंह, रणदीप सिंह। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो रणदीप सिंहको पालामा के के भयो त साथीहरू? एउटा चाहिँ 38 सालको पर्व, जसमा चाहिँ रणदीपलाई मार्नको लागि नरेन्द्र देव र अझै भन्नुपर्दा नरेन्द्र विक्रम शाह र अझै भन्नुपर्दा जगतजङ्ग राणाहरूले रणदीप र धीर शमशेरको भाइ छोराहरूलाई मार्ने प्लान गरेको थियो। अर्को चाहिँ 34 साल, 34 सालमा त्रिलोकलाई विष खुवाएर मारेको थियो। अर्को चाहिँ 42 सालको पर्व, यो तिनवटै पर्व यसकै पालामा 42 सालमा आफ्नै भतिज भनेको धीर शमशेरको छोरा वीर शमशेरद्वारा मारिए रणदीप सिंह हो। ल यसको सही एन्सर के हो त? बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो? ल तपाईँहरूको एन्सर काउन्ट भइरहेछ साथीहरू। 58 साथीहरूले मात्र सही एन्सर दिनुभयो। 1 नम्बर गणेशजी, 2 नम्बर विराजजी, 3 नम्बर विकासजी, 4 नम्बर उपमाजी, 5 नम्बर सुमितजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। नेपाल सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर नयाँ नक्सा कहिले जारी गरेको थियो? यो क्वेसन बारम्बार लोकसेवाले सोधिसकेको हो। विक्रमसम्म 2077 साल जेठ 5, विक्रमसम्म 2077 साल जेठ 7, विक्रमसम्म 2077 साल जेठ 15, विक्रमसम्म 2077 साल जेठ 31। ल यहाँ चाहिँ तपाईँहरू नझुकिनु होला है साथीहरू।
कहिले जारी गरेको थियो? त्यतिखेर तत्कालीन भूमि सुधार आयोग मन्त्रालयको मन्त्री को थियो त साथीहरू? पद्म कुमारी अर्याल है। हो, अब चाहिँ उहाँले चाहिँ कुन मितिमा जारी गरेको थियो त? सार्वजनिक गर्ने निर्णय जेठ 5, तर जारी चाहिँ कहिले त साथीहरू? विक्रमसम्म 2077 साल जेठ 7 हो। यो क्वेसन बारम्बार लोकसेवाले सोधिसकेको छ। यसमा धेरै पुस्तकहरूमा मिस्टेक डाटाहरू पनि छ है साथीहरू, त्यो सच्याउनु होला। जारी भन्यो भने 2077 साल जेठ 7। ल, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। र कतिजना साथीहरूले बी एन्सर दिनुभयो? 62 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा मोहनजी, 2 नम्बरमा चन्द्रजी, 3 नम्बरमा विराजजी, 4 नम्बरमा खरिदारजी, 5 नम्बरमा करिश्माजी। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल हो, सार्वजनिक गर्ने निर्णय चाहिँ जेठ 5, तर जारी चाहिँ मन्त्रीद्वारा कहिले भयो त साथीहरू? जेठ 7 हो। त्यो कुरामा नझुकिनु होला। र लोकसेवाले यो क्वेसन सोद्धा पनि मैले यसको फिडब्याक आफैले पनि बनाएर स्टुडेन्टहरूलाई प्रोभाइड गरेको थिएँ। त्यतिखेर अप्सनमा जेठ 7 नै थियो। नेक्स्ट क्वेसन, खास तराईले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? Option A 4%, option be 4.5%, option C 8.5%, option D 12.7%। ल, यसको सही एन्सर के हो साथीहरू? खास तराईले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? Option A 4%, option be 4.5%, option C 8.5%, option D 12.7%। र यसको सही एन्सर के हो साथीहरू? Very good, very good, very good. खास तराईले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोध्यो भने यहाँ हेर्नुहोस् है, तराईलाई 3 भागमा बाँडिएको छ, खास तराई, भावर प्रदेश, भित्री मधेस। खास तराई भन्यो भने 4%, भावर प्रदेश भन्यो भने 4.5%, भावर प्रदेश भन्यो भने 4.5, अझै भन्नुपर्दा यो भित्री मधेस भन्यो भने 8.5, भित्री मधेस भन्यो भने 8.5, भित्री मधेस इनर तराई भन्यो भने 8.5। बिहानको क्लासमा आज यो सब कुराहरू मैले पढाइसकेको छु। यो 12.7 भनेको यसरी बुझ्नु साथीहरू, 12.7 भनेको चुरे, जसलाई शिवालिक पनि भनिन्छ, चुरे क्षेत्र। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, नेक्स्ट क्वेसन, यसको सही एन्सर 4। ल, 4 एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले सही एन्सर दिनुभयो तपाईँहरू यहाँ एन्सर काउन्ट भइरहेछ। 85 साथीहरूले 1 नम्बरमा खरिदारजी, 2 नम्बरमा सञ्जीवजी, 3 नम्बरमा ईश्वरजी, 4 नम्बरमा करिश्माजी, 5 नम्बरमा बाबुजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, लोत्से हिमालको उचाइ कति छ? Option A 8167 metre, option be 8586 metre, option C 8516 metre, option D 8463 metre. र यसको सही एन्सर के हो साथीहरू? बिहान पनि हुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन? पम्पाज एजुकेसनले 1 2 होइन, तपाईँहरूको प्री टेस्टलाई 5 घन्टाको क्लास दिइरहेछ, नासु खरिदारलाई 4 घन्टाको क्लास। किन त साथीहरू? प्री टेस्टको इक्जाम नजिक आइसकेको छ। त्यति मात्रै होइन, डेली एक सेट क्वेसन प्र्याक्टिस हामी गराइरहेछौँ, एक सेटको इक्जाम लिइरहेछौँ र बिहान एउटा क्वाड सेसन, बेलुका एउटा क्वाड सेसन हामी गराइरहेछौँ। यो 5 घन्टाको क्लास तपाईँहरू यसरी बुझ्नुहोस्, बिहान 2वटा बेलुका 3वटा गरी तपाईँहरूको 5वटा क्लास भइरहेछ, एक सेट इक्जाम भइरहेछ। त्यति मात्र होइन, क्वाड सेसन भइरहेछ। तपाईँहरूको प्रब्लम सुन्नको लागि 5 देखि 6 टेक्निकल सपोर्ट क्लास हामी राखेको छौँ। स्टुडेन्टहरूको के के प्रब्लम छ, गुनासो छ, त्यो सबै त्यो क्लासमा भन्न सक्नुहुन्छ। र तपाईँहरू अब चाहिँ पम्पा एजुकेसनले जसरी तपाईँहरूप्रति लागि परेको छ, तपाईँहरू पनि त्यसरी नै मेहनत गर्नुहोला साथीहरू। नभए यतातिरबाट हामी 100% दिन्छौँ, उतातिरबाट 0% दिनुभयो भने फेरि कुरा मिल्दैन है। यसको सही एन्सर के हो त? लोत्से हिमालको उचाइ कति छ त साथीहरू? 8516। तपाईँहरूलाई थाहा होला स्केल म सिडिएमए भनेर थाहा होला, स्केल म सिडिएमए, यो उचाइको आधारमा स्केल म सिडिएमए। सगरमाथा तपाईँहरूलाई थाहा होला 8848.86 मिटर। यो फिटमा सोधिन सक्छ, 29031.69 फिट है साथीहरू, फिटमा। अब यो कञ्चनजङ्घाको 85 पछि के आउँछ त साथीहरू? 86, 85 86। लोत्सेको 8516, 8516 यही तिनवटा हो। अब मनासलुको भन्नुपर्दा 8463। अब यो चोयुको धेरै पटक सोधिसकेको थियो एक समयमा, 8201। प्रायः जसो नायब सुब्बामा चोयुको प्रायः जसो सोधिरहेको थियो, अहिले चाहिँ सोध्न छोडेको छ, फेरि पनि सोधिन सक्छ। 8167।
यो मनास्लुको 8163, यो भनेको 91, 8091 मिटर। ल, बिहानको टाइम 5:30 देखि 6:30 जीके, 6:30 देखि 7:30 तपाईँहरूको कार्यालय तथा सार्वजनिक व्यवस्थापन है। र यसको सही एन्सर के हो त साथीहरू? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 124 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा खरिदार तयारीजी, 2 नम्बरमा लेखराजजी, 3 नम्बरमा विपिनजी, 4 नम्बरमा सुमितजी, 5 नम्बरमा करिश्माजी, 6 नम्बरमा दिव्याजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गइरहेछ साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको परराष्ट्र नीतिको सुरुवातकर्ता कसलाई मानिन्छ? Option A Jangbahadur Rana, option B Chandra Shamsher, option C Prithvinarayan Shah, option D Raja Tribhuvan. र यसको सही एन्सर के हो साथीहरू? नेपालमा परराष्ट्र नीतिको सुरुवातकर्ता कसलाई मानिन्छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र पम्पा एजुकेसनमा नायब सुब्बा खरिदार, शिक्षक सेवा आयोग र शिक्षक लाइसेन्स, अझै भन्नुपर्दा असल इन्सपेक्टर क्याडेट र प्री क्वालिफाइङ एक्जामिनेसन, यी चारवटा प्रोग्रामको क्लासहरू एकदम राम्ररी र अझै भन्नुपर्दा एकदम रेगुलर क्लासको रूपमा एकदम द्रुत गतिको रूपमा अगाडि बढिरहेछ, त्यो पनि तपाईँहरू विचार गर्नुहोला। ल, नेपालको परराष्ट्र नीतिको सुरुवातकर्ता कसलाई मानिन्छ त साथीहरू? पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। आधुनिक परराष्ट्र नीतिको पिता भन्यो भने फेरि आधुनिक भन्यो भने महेन्द्र शाह है। सधैँ यो तपाईँहरूको फ्रीमा हुन्छ है साथीहरू। यो 8-10 देखि तपाईँहरूको 15वटा क्वेसन सधैँ हुन्छ, त्यो तपाईँहरू चाहिँ यसको लागि सेयर गरिदिनु पर्यो। आधुनिक परराष्ट्र भन्यो भने महेन्द्र, श्री 5 महेन्द्र वीर विक्रम शाह। ल, यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। र कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 74 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बर कलेजी, 2 नम्बरमा खेमजी, 3 नम्बरमा कृष्णजी, 4 नम्बर विराजजी, 5 नम्बर अन्जुजी। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। विक्रम सम्वत 2007 अगाडि नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुकमा तलको कुन पर्दैन? अप्सन ए रुस पर्दैन कि, अप्सन बी चीन पर्दैन कि, अप्सन सी अमेरिका पर्दैन कि, अप्सन डी ए र बी दुवै। र यसको सही एन्सर के हो? ल, के मिस्टेक भयो भन्नुहोस् है। केही डाउट, केही क्वेसन, केही नबुझेको जस्तो छ भने भन्नुहोस्। र यसको सही एन्सर के हो साथीहरू? विक्रम सम्वत 2007 अगाडि नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुक तलको कुन पर्दैन? यसको सही एन्सर के हो त साथीहरू? ए र बी दुवै पर्दैन। ए र बी दुवै पर्दैन। किन त साथीहरू? 2007 सालपछि प्रजातन्त्रपछि यो रुस भयो, चीन भयो 2007 सालपछि। अमेरिका चाहिँ प्रजातन्त्र हुनुभन्दा अगाडि पहिलो चाहिँ यसरी बुझ्नु साथीहरू, युके हो, त्यसपछि अमेरिका हो, त्यसपछि चाहिँ इन्डिया हो, त्यसपछि फ्रान्स। यी चारवटा चाहिँ प्रजातन्त्र 2007 सालभन्दा अगाडि, त्यही भएर अमेरिका परेन, बाँकी यो दुइटै पर्यो। त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभयो? 40 जना साथीहरूले। 1 नम्बरमा खरिदार तयारीजी, 2 नम्बरमा नितेशजी, 3 नम्बरमा शीतलजी, 4 नम्बरमा कविताजी, 5 नम्बरमा पनि कविताजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई। र माथि चाहिँ टप 10 भित्र पर्नु भएको साथीहरूलाई पनि धेरै धेरै बधाई, उहाँहरूले म्याक्सिमम भन्दा म्याक्सिमम मिलाउनु भएको छ। ल, राष्ट्रिय सङ्घ लिग अफ नेसन्सको स्थापना कहिले भएको? Option A 1910 January 10, option be 1910 Jun 10, option C 1919 January 10, option D 1920 January 10। राष्ट्रिय सङ्घ लिग अफ नेसन्सको स्थापना कहिले भएको हो त साथीहरू? यसको सही एन्सर के हो त? 1920 जनवरी 10। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, राष्ट्रिय सङ्घ जसलाई युद्धहरूको बच्चा पनि भनिन्छ, चाइल्ड अफ वार पनि भनिन्छ र अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा पहिलो शान्ति स्थापना गर्ने उद्देश्यले खोलिएको सङ्गठन पनि यो लिग अफ नेसन्स हो। युएनओको प्रारम्भिक स्वरूप पनि भन्दा हुन्छ। यसको सही एन्सर के हो त? डी।
1920 जनवरी 10। के साथीहरू, तपाईहरुलाई एक दिन डेमो क्लास आज चाहिँ तपाईहरुलाई एउटा चाहिँ हामी चाहिँ 8:45 मा तपाईहरुको के हुन्छ त साथीहरू, व्यवहारिक गणितको क्लास हुन्छ, it means applied म्याथमेटिक्सको क्लास हुन्छ हो। त्यो क्लासको लागि हामी चाहिँ तपाईहरुलाई जुम आइडी र पासकोड दिइरहेछौँ। त्यो तपाईहरु चाहिँ जुम आइडी र पासकोड चाहिँ अहिले तपाईहरु अर्को क्वेसनमा यो पहिले यो क्वेसन गरिहालौँ, नोट गर्नु होला। अनि त्यसपछि त्यो क्लास एक दिन तपाईहरु डेमोको रूपमा हेर्नु होला है साथीहरू। त्यो हेर्नु होला कस्तो लागिरहेछ, एडमिसन गर्ने नगर्ने तपाईहरुको जिम्मा, पहिले एक दिन हेर्नु होला। 1 नम्बरमा समिराजी, 2 नम्बरमा शर्माजी, 3 नम्बरमा राजेशजी, 4 नम्बरमा लेखराजजी, 5 नम्बरमा शान्तिजी। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल नेक्स्ट क्वेसन, 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो? ल जुम आइडी यहाँ चाहिँ म लेखिदिएँ साथीहरू। जुम आइडी को बारेमा भन्नुपर्दा, ल यो तपाईहरु यसरी बुझ्नुहोस्, जुम आइडी को कुरा भइरहेछ। जुम आइडी चाहिँ 9811332116। अब पासकोडको कुरा गर्नुपर्दा पासकोडको कुरा गर्नुपर्दा कति हो त साथीहरू? 2025 हो। यो जुम आइडी र यो पासवर्ड हालेर तपाईहरु 8:45 को क्लासमा, 8:45 को क्लासमा 8:45 PM onwards यो क्लासमा सहभागी हुनुहोला है। यो तपाईहरु अहिले स्क्रिनसट गरेर राख्नुहोला। पासवर्ड चाहिँ 2025 हो। यसको सही एन्सर के हो त? बनकरिया। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने आदिवासी जनजाति कुन हुन् त? बनकरिया। ल यसको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? 66 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा मायाजी, 2 नम्बरमा लाल बाबुजी, 3 नम्बरमा कृष्णजी, 4 नम्बरमा खरिदाजी, 5 नम्बरमा त्रिभुवनजी। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल अब टप 10 भित्र को को पर्नु भएको छ उहाँहरूको नाम म अन्तिममा देखाउन गएँ। ल 15वटामा 14वटा मिलाएर 1 नम्बरमा हाम्रो चिनु काफ्लेजी, उहाँलाई धेरै धेरै बधाई छ। अर्को साथी चाहिँ विनिताजी, उहाँले पनि 15वटामा 14वटा मिलाउनु भएको छ, दोस्रो नम्बर। तेस्रो नम्बरमा हाम्रो विराज खनालजी, ल उहाँहरूलाई धेरै धेरै बधाई छ। त्यसपछि चौथो नम्बरमा सुमितजी, पाँचौँ नम्बरमा सञ्जीवजी, 6 नम्बरमा नवीनजी, 7 नम्बरमा चन्द्रजी, 8 नम्बरमा निशाजी, 9 नम्बरमा दिपेन्द्रजी, 10 नम्बरमा सन्ध्याजी। ल कतिवटामा कतिवटा मिलाउनु भएको छ त्यो पनि यहाँ स्क्रिनमा देखाइएको छ साथीहरू। र तपाईँहरूलाई मैले के भने त 10वटा भन्दा माथि मिलेको छ भने एकदम राम्रो हो, ठिक हो। तपाईँहरू अब रिभिजन गर्नुभयो भने पुग्छ जिकेमा। अरू साथीहरू पछिदेखि जोइन हुनुभएको छ भने त केही मतलब भएन, तर पनि म्याक्सिमम भन्दा म्याक्सिमम मिलाउने प्रयास गर्नुहोला। अरू अरू साथीहरूको पनि नाम यहाँ तल यस प्रकारको छन्। ल अब चाहिँ अहिलेको क्लासमा तपाईँहरू सहभागी हुन खोज्दै हुनुहुन्छ भने यो जुम आइडी र पासकोड है। जुम आइडी मैले फेरि लेखेँ 9811332116। कति बजे हुन्छ नि त? 8:45। अब केही मिनट मात्रै बाँकी छ। कति मिनट भयो अहिले? ल अबको 7-8 मिनटमा यो क्लास स्टार्ट हुन्छ साथीहरू। पासवर्ड भन्नुपर्दा 2025, 2025 यो आइडी र यो पासवर्ड राखेर तपाईँहरू सहभागी हुनुहोला है। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। यो नम्बरमा तपाईँहरू सम्पर्क गर्दा हुन्छ, यसमा वाट्सएप गर्दा हुन्छ। अब पम्पा एजुकेसनले दैनिक तपाईँहरूलाई, मलाई जहाँसम्म लाग्दैछ यो 5वटा क्लास भनेको not a joke, हामी चाहिँ त्यसको लागि एकदम मेहनत गरिरहेछौँ। 5वटा क्लास, फेरि त्यो क्लास रेगुलर बेसिसमा, आज हुने भोलि नहुने त्यस्तो हुँदैन। यो 5वटा क्लास हुन्छ साथीहरू। र अझै भन्नुपर्दा तपाईँहरूको डेली एक सेट क्वेसन प्र्याक्टिस, डेली एक सेट, फेरि सिलेबसमा आधारित भएर, तपाईँहरूको पाठ्यक्रममा आधारित भएर यो क्वेसन एन्सर हुन्छ है। पाठ्यक्रम तपाईँहरूको सिलेबसमा जे जे छ नि टपिक वाइज हामी राखिदिन्छौँ, यो टपिकबाट यति क्वेसन, यो टपिकबाट यति क्वेसन। र इक्जाम सायद फ्री पनि हो, तपाईँहरू इक्जामको लागि पनि यो नम्बरमा सोध्नु होला। ल आज नेट प्रब्लम भएर राम्रोसँग, ल केही छैन, यसलाई सेयर गरेर राख्नुहोस्, पछि चाहिँ मजाले हेर्नुहोस् है। ल कतिवटा मिलेको छ मैले यहाँ सबै देखाएँ। अब चाहिँ 10वटा भन्दा माथिको साथीहरूलाई मैले चाहिँ मजाले यसरी स्लो स्लो गरेर देखाइदिएँ। अरू साथीहरू यसरी बुझ्नुहोस्, 10 भन्दा कम मिलेको छ होला। ल आजलाई यति गर्दै आज क्लासबाट बिदा लिए साथीहरू। हस् त, धन्यवाद, have good night, thank you so much.
अब फर्दर एडमिसनहरू कुरा हाम्रो सरहरू तपाईँहरूलाई जानकारी गराइहाल्नुहुनेछ।
ल साथीहरू, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने रेडी लेख्नुहोस्, हामी तपाईँहरूलाई जुम आइडी पासवर्ड दिन्छौँ। अबको 5 मिनटमा, अबको 4 मिनटमा हाम्रो कक्षा सुरु गरिहाल्छौँ। साथीहरू, जति पनि साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ, हाम्रो रेगुलर क्लास मजाले भइरहेको छ। बिहान 2 घन्टा, बेलुका 3 घन्टाको दरले कक्षाहरू भइरहेका छन्। सबैजना जोडिनु होला है। हाम्रो अब म्याथमेटिक्सको पार्ट हुन्छ, म्याथमेटिक्सको अब्जेक्टिभ अथवा आइक्यूको पार्ट हुन्छ, तपाईँहरू जोडिनु होला है। ल, इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला। एक्जाम फ्री हुँदैन मर्निङमा भन्नुभयो, क्वाड सेसन चाहिँ फ्रीमा हुन्छ, अरू चाहिँ हुँदैन है। क्वाड सेसन चाहिँ फ्रीमा हुन्छ, अरू हुँदैन। ल साथीहरू, ल सबैजनालाई welcome छ पम्पाज एजुकेसनको यो अनलाइन क्लासमा। हाम्रो रेगुलर रूपमा हाम्रो कक्षाहरू हुन्छन्, जोडिनु होला है। ल, इन्ट्रेस्टेड हुनुहुन्छ भने मी लेख्नुहोस्। अबको केही समयमा हामी कक्षा सुरु गरिहाल्छौँ। जति पनि साथीहरू जुममा जोडिँदै हुनुहुन्छ सबैजनालाई welcome छ। हाम्रो रेगुलर स्टुडेन्ट हुनुहुन्छ र बिहान पनि हाम्रो कक्षा भइरहेको छ। बिहान नजोडिएको साथीहरूले केही न केही त छुटाउनुहुन्छ, त्यही भएर तपाईँहरूले के गर्नु पर्यो, बिहानको साथीहरूले यदि भ्याउनु हुँदैन भने रेकर्डेड भिडियो हेर्नुपर्छ है। तपाईँहरूले रेकर्डेड भिडियो हेरेर त्यसलाई म्यानेज गर्नु होला, नत्र बिहान पनि मजाले कक्षा भइरहेको छ। प्रि क्वालिफाइङको दुईटा क्लास भएको छ बेलुका, सरी बिहान, बेलुका चाहिँ 3 घन्टाको दरले भइरहेको छ है। ल, जुममा जोइन गर्नु न, वेटिङमा छ भन्नुभयो, हुन्छ हुन्छ, त्यो भइसक्यो। ल साथीहरू, मी लेख्नुभएको साथीहरूलाई मैले के जानकारी गराएँ भने हाम्रो जुम आइडी पासवर्ड स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले स्क्रिनमा राखिदिएको छु र हेल्पलाइन नम्बर पनि छ, त्यहाँ हेर्नु होला है। बिहान चाहिँ 5:30 देखि जिके हुन्छ, अनि फेरि 6:30 बजेदेखि कार्यालय र सार्वजनिक व्यवस्थापन हुन्छ, जुन चाहिँ प्रि क्वालिफाइङलाई मात्र हो। जिके चाहिँ सबैलाई हो, प्रि क्वालिफाइङलाई मात्र हुने भनेको 6:30 बजेको प्रि क्वालिफाइङलाई मात्र हो है। ल, मेरो जस्तै ए लोकसेवाको टिप्स केही पनि दिनु पर्दैन, आफै तयारी गर्ने हो है, तयारी गर्ने हो, निरन्तर तयारी गर्ने नै टिप्स हो। ल साथीहरू, अब हाम्रो फेसबुक लाइभ अफ हुन्छ। जति पनि साथीहरू हुनुहुन्छ पम्पा एजुकेसनमा मजाले कक्षाहरू भइरहेका छन्, तपाईँहरूलाई एडमिसन नगरे पनि दिनको 1 घन्टा बिहान बेलुका 1 घन्टा तपाईँहरूलाई त्यो क्वाड सेसनमा चाहिँ जोड दिन्छौँ, किनभने तपाईँहरू पनि केही तयारी गर्दै हुनुहुन्छ, हामीले पनि केही सहयोग गरौँ अथवा तपाईँहरूलाई पनि केही मिलोस् भनेर क्वाड सेसन जुन चाहिँ ऱ्यापिड रेसको रूपमा राखेका छौँ त्यो चाहिँ निःशुल्क गरेका छौँ। हाम्रो पेजलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलहरूलाई, र हाम्रो गुगलमा गएर पम्पाज एजुकेसनको बारेमा राम्रो कुरा लेखिदिनु होला। पम्पाज एजुकेसन भनेर सर्च गरेर गिभ अ रिभ्यू भन्ने अप्सन छ, त्यहाँबाट तपाईँहरूले हेरेर हेर्नु होला है त। डाउनलोड किन चाहियो तपाईँहरूलाई स्टडी मेटेरियल्सको? तपाईँहरूलाई त्यो राम्रोसँग हेर्नुहोस् न, त्यहीँ राखिदिएको छौँ त है। ल, हामी अब क्लासतिर जान्छौँ। फेसबुक लाइभ हुनुभएको साथीहरू फेसबुक लाइभ अफ हुन्छ। If you are interested तपाईँले स्क्रिनमा दिएको जुम आइडी पासवर्डमा एक दिनको लागि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, कक्षा कस्तो लाग्यो अनुभव गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको छु आइडी पासवर्ड है त। ल, फेसबुक लाइभमा हुनुभएको साथीहरू अब फेसबुक लाइभ अफ हुन्छ, तपाईँहरू जोडिन सक्नुहुन्छ भन्दै अहिले हामी बिदा हुन्छौँ। भोलि पनि यसरी नै बिहान पनि हामी क्वाड सेसन जोड्छौँ, बेलुका पनि 8 बजीदेखि निःशुल्क क्वाड सेसनमा जोड्नु होला। सबैजनालाई धन्यवाद।